धार्मिक आस्था र आफूले चिताएको पूरा हुने जनविश्वासका कारण पवित्र तीर्थस्थल देवघाटमा वर्षेनी लाखौं भक्तालुहरू आउँछन्। तर विगत केही वर्ष यता जीवनभरि गरेको पापको मोक्ष हुने आशा र विश्वासमा मुलुकभित्र नाम चलेका राजनीतिज्ञ, न्यायकर्मीदेखि सरकारी उच्च ओहदामा रहेका र अवकाश प्राप्त कर्मचारी आफ्नो जीवनको अन्तिम क्षण देवघाटमै गुजार्ने उद्देश्यले घरजग्गा किनेर बस्ने गरेका छन् भने कतिको बसोबास नै उतै सुरु भइसकेको छ।
मुलुककै पवित्र तीर्थस्थल मानिएको यो देवघाटमा आफूले चिताएको पुग्ने जनविश्वासका कारण वर्षेनी यहाँ लाखौं भक्तजनहरू आउने गरेका छन्। यहाँ आउने भक्तालुहरूलाई कुनै कठिनाई नहोस् भनेर यो धाममा विभिन्न सङ्घ संस्थाहरूले मठ मन्दिर, पाटी पौवा समेत निर्माण गरिदिएका छन्। विगत केही वर्ष यता यो तीर्थस्थल मुलुकभित्र नाम चलेका उच्च व्यक्तिहरूको आकर्षणमा पर्न थालेको छ।
कतिपयले पश्चाताप गर्दै अब असल कर्म, असल मार्ग, सत्यको मार्गमा जानुपर्छ भन्ने कुरा धर्म संस्कृतिसँग जोडिएर देवघाट आगमन भएको हुनसक्छ।
जीवनकालमा भएको पापको मोक्ष प्राप्ति यहीँबाट प्राप्त हुने जनविश्वासका कारण दर्जनौं बहालवाला तथा रिटायर्ड भइसकेका धेरै व्यक्तिहरूले यो स्थलमा घर जग्गा नै किनेर बसेका छन्। देवघाट क्षेत्र विकास समितिका अनुसार यहाँ घर जग्गा किन्नेहरूमा पूर्व प्रधान न्यायाधीश दामोदर प्रसाद शर्मा, पूर्व मन्त्रीहरू ढुन्डीराज शास्त्री, दिनबन्धु अर्याल, पूर्व सचिवहरू भगवती काफले, रेवती रमन पोखरेल, पूर्व सेनानी दुर्गा प्रसाद अर्याल लगायतका छन्।
केही धार्मिक हिसाबले काठमाडौँको नजिकै एउटा नेपालको केन्द्र भागमा रहेको मोटामोटी त्यो ठाउँ खोज्दै लाँदा चाहिँ देवघाट मन पर्यो।
काली गण्डकी र त्रिशुली नदीको किनारमा अवस्थित यो पवित्र तीर्थस्थल भरतपुर महानगरपालिकाको 1 नम्बर वडा र तनहुँको देवघाट गाउँपालिकाको 5 नम्बर वडामा पर्दछ। तर केही वर्ष यता यो स्थलमा आवासका लागि निर्माण गरिएका भौतिक संरचनाका कारण यहाँको धार्मिक मौलिकता नै गुम्दै गएको स्थानीयको भनाइ छ।
यहाँको चाहिँ भौतिक संरचनाहरू जति बन्दैछन् त्यो देवघाट विकास समिति, देवघाट क्षेत्र विकास समितिको मास्टर प्लान अनुसारै यहाँको चाहिँ स्वीकृत गुरुयोजना अनुसार काम होस् भनेर चाहिँ हामीले चाहिँ अपिल त गरेका छौँ, तर यो लागू हुन सकेको अवस्था चाहिँ छैन।
यो धार्मिक स्थलको मनमोहक वातावरण, साँझ बिहान हुने भजन कीर्तन, नदीको सलबलाहटले जो कोहीलाई पनि यहाँ आकर्षण गर्न सक्छ। तसर्थ यहाँको धार्मिक मौलिकता गुम्न नदिन सम्पदा संरक्षण र व्यक्तिगत तौरबाट निर्माण हुने पूर्वाधारमा राज्यले कडाई गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, देवघाट, चितवन।